हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। नयाँ दिन नयाँ भिडियो ल्याएर आइसकेको छु। मैले टोपी लगाएर हेर्नुहोस्, काठमाडौँमा एकदम जाडो छ, बादल आएर टन्नै भए अलिअलि घाम लागेको छ। मेरो छोरी पनि उठिसकिन्, हेर्नुहोस् उठिसकिन्, म पनि उठिसकेँ। हामी चाहिँ चिया पिउनु लागेको। मैले चिया पकाउँदैछु, दुध पनि उम्लिँदैछ यहाँ। मेरो छोरीले चोकोच खाने अरे, चोकोच। सानो सिजर ल्याउ त छोरा। चिया खानु पर्यो, चिया नखाएर त हुँदैन साथीहरू, बानी परेपछि गाह्रो छ। सिजर भेट्यो? खोकी लागेछ मेरो छोरीलाई। ओहो ओहो, खोकीले सताइसक्यो। यसरी
हजुर।
यसरी समाउनु। नउमाल्ने भनेको उम्लिहाल्छ कि, त्यो दिक्क लाग्छ भने हौ साथीहरू। मेरो चुलो मात्र बिगार्छ यो दुधले है सानो।
अब काट्ने। ए थोरै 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 हाल्नु।
भयो, त्यति त खान्छौ न त।
म पहिला यो वाला खोल्छु।
एउटा मात्रै खोल,
यो वाला खाने मात्रै हो कि भने यो मिठो हुन्छ कि यो मिठो?
एउटै हो दुइटै। छिटो काट, छिटो काट न।
यो मिठो हुन्छ, यो मिठो हुन्छ कि नै?
हुन्छ, यो त कपाल जगल्टो भयो छैन।
यसरी
ल हिटर जलाउने हो, हिटर नजलाएर त होला त। के
त्यो
साथीहरू चिया पिउनु लागेको आहा, सेलरोटीसँग, सेलरोटी र चिया खानु पर्यो। मेरो छोरीले सेलरोटी खाँदैन। सेल आयो। चिया र सेलरोटी को कोले साथीहरूलाई मनपर्छ कमेन्ट गर्नु होला है। मेरो छोरी चोकोज र बुबु खाँदैछिन्।
मम्मी हेर्नु न, चक्लेटवाला माला नि हुँदो रहेछ नि खानु, माला बाँधेर खानुलाई।
हो, यति मिठो।
यहाँ हेर्नु, ए मलाई नि यस्तै भनेको थियो।
हस्, छिटो खाऊ, चोकोज बुबु सेलाउँछ। मम्मीले एउटा सेलरोटी सिद्धाइसके। यस्तो मिठो मरिच हालेको चिया पनि।
मिठो छ। ल साथीहरू, म चाहिँ कालो दाल पकाउन लागेको। हेर्नुहोस्, यो गाउँको कालो दाल हो है, गाउँको लोकल कालो दाल हो। कालो दालमा पिँडालु हालेर पकाउने साथीहरू। हजुरहरूले खानुभएको छ कि छैन? यस्तो गरेर मिठो हुन्छ है। कालो दालमा पिँडालु हालेर पकाउनु पर्छ साथीहरू, मिठो हुन्छ। मसला हाल्नु पर्यो। अन्त मसला ससला सबै अगाडि हाल्ने हो है। त्यसपछि गएर पकाउने हो त्योहरू। पानी पनि हाल्नु पर्यो। हेर्नुहोस्, पकाउनु पर्यो। चुलो त कस्तो फोहोर भएछ, अब के गर्नु साथीहरू, यस्तै हो। अब पिँडालु पनि हाल्छु है म। पिँडालु छिल्नु पर्यो। हेर्नुहोस्, यो पिँडालु पनि गाउँबाट पठाएको, अस्ति नै मम्मीले पठाउनु भएको थियो। यो खानु पर्यो नि पकाएर, हो कि दालमा हालेर। पुरा हाल्दिनँ म, आधा मात्र हाल्छु। धेरै हुन्छ कि फेरि बाक्लो हुन्छ।
तर मैले धेरै हालिसकेको।
औषधि खानुपर्ने थियो।
के गर्ने? के गर्ने?
यो पिँडालु हाल्ने दालमा यति जति हाल्छु म।
पिँडालु के गर्ने हो के?
दालमा हाल्ने क्या सानी।
अरू के गर्छ?
मिठो हुन्छ नि दाल। यति हाल्छु, यति चाहिँ हाल्नु पर्यो। कान्छा पिराती। यस्तो गरेर निकाल्नुपर्छ कि साथीहरू, त्यहाँ पाक्छ। यस्तो गरेर, यस्तो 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 गरेर निकालेपछि, यस्तो तासेर निकालेपछि पाक्दैन फेरि। यस्तो गरेर निकालेपछि पाक्छ, एकदम मजाले पाक्छ है साथीहरू। पिँडालु हालेर खाने हो। मायाले मार्यो मलाई। अलिकति पानी थोरै भएपछि त म तेल पनि हालेँ साथीहरू। तेल नहालेपछि सबै बाहिर आउँछ नि त, त्यही भएर। अब पाक्छ मेरो दाल। साथीहरू, पिँडालु त्यो काटेर मैले त यस्तो चिलायो भाइ, प्लास्टिक पनि नलगाएर लगाएको, चिलाएर मर्नु भइसक्यो। हात चिलाएर तेल लगाएको।
यताको यहाँको चाहिँ किनेको त्यो चिलाउँदैन थियो कि, त्यो गाउँको भएर होला के, कस्तै चिलाएर साथीहरू। My God, यस्तो चिलायो कि अब के भन्नु है। यो पानी तताउँदैछु छोरीलाई। दुध उम्लेर हेर्नु न कस्तो भयो। सफा गर्नुपर्छ सबै यो चुलो। साथीहरू, यही मैले पिँडालु र त्यो कालो दाल हालेर बनाएको थिएँ नि दाल, यस्तो हेर्नुहोस् है, यसरी बनाएँ। यो अचार बनाएँ साथीहरू। मेरो बुढोलाई दाल हालिसकेँ मैले, दाल हालिसकेँ। यता चाहिँ मैले हालिसकेँ आफूलाई मुलाको अचार। यहाँ तरकारी पाक्दैछ, लडिसक्यो भाँडा चाहिँ यसमै बनाएको मैले। यिनीहरू खाँदैछन्, ऊ झगडा गरेर खाँदैछन्, हेर्नुहोस् झगडा गरी गरिकन खानु लाग्यो। झगडा गर्छन् यस्तै गरेर। केराउ र गोलभेडाको अचार हाल्नु पऱ्यो यहाँ। मन पराउने उनीहरूले होइन साथीहरू। हाल्नु पऱ्यो। साथीहरू, म खान लाग्यो है, खाएर अब छिटो पसल जानु पऱ्यो। मेरो छोराले खाइसकिहाल्यो। कसरी सिधायो? त्यसले बिहान केही नखाएको नि, त्यही भएर हो है। पिरो भएर छ अचार। अचार त मिठो भएर छ, पिरो भएर छ साथीहरू अचार।
मलाई त्यो यो गेडा।
घामको।
मलाई नि हाल्नु पर्ने नि।
हँ?
मलाई नि त्यो हाल्नु पर्ने नि।
गेडी? उ यहाँ भाँडामा छ, खाऊ निकालेर। पिरो छ लास्टै।
मलाई पिरो छैन।
खाएर साथीहरू अब हामी पसल जानुपर्छ लुगा लगाएर। साथीहरू, हामी चाहिँ पसल जानको लागि रेडी भइसक्यौँ। सानी नजाने, मम्मी यता जाउँ। म चाहिँ रेडी भइसकेँ पसल जानको लागि। छोरो चाहिँ यहीँ बस्ने अरे, नजाने अरे पसल। हो?
अँ।
एक्लै बस्न सक्छ?
सकिहाल्छु।
हँ?
11 वर्ष भइसक्यो।
11 वर्ष?
अँ। सकिहाल्छु।
11 वर्ष भइसक्यो अरे, एक्लै बस्छु अरे रुममा अरे। साथीहरू, अब बस नबस भनेपछि नबस, हिँड जाऊँ घर पसलमा भनेको मान्दैन। के गरौँ मैले? अब छोरी र म जान्छौँ। ल छोरा हिँडेछु सानो, ल गएँ म त। साथीहरू, म चाहिँ पसलमा आइसकेँ। पसलमा केही छैन, सुनसान छ, हेर्नुहोस् शान्त छ। मेरो छोरी यता छ, मोबाइल हेर्दैछ, म चाहिँ यता बसिरहेको छु। इन्डियनहरू त धेरै आएछन् आउनु त, खोइ पसलमा त केही पनि किन्दैनन् हौ साथीहरू। यिनीहरूको रोटी पकाइ हेर्नु न साथीहरू, गाडी त्यहीँनिर रोकाएन, त्यहीँनिर पकाउन लाछन् अल्छी। किचन यता हुँदा हुँदै पनि यिनीहरूको त के भनौँ साथीहरू। हेर्नु न त्यहाँ गाडी रोकाएन, त्यहीँ पकाउनु। रोटी कसरी फुलेका छन् हेर्नु न साथीहरू, ग्यासबाट कसरी रोटी फुल्छन् है। गाडी त्यहीँनिर रोकेको छ नि हेर्नु, गाडीबाट त्यो सामान निकालेर त्यहीँनिर पकाउन लाछन्। किचन यता पछाडि छ होइन, किचनमा नजाने अरे त्यहीँ नजिकै पकाउन यिनीहरू। म चाहिँ यहाँ पसलमा छु, पसलबाट खिचेको भिडियो चाहिँ, पसलबाट भिडियो खिचेको कि साथीहरू तिनीहरूको। खतरा छ ल धोतीहरू त, अचम्म फोहोरी लास्टै। किचन हुँदा हुँदै पनि त्यहीँनिर पकाउँछन् भने खाना कस्ता होला है, गाह्रो छ। मेरो छोरी मकै खाँदै मोबाइल हेर्दैछिन्। साथीहरू आजलाई यति नै भिडियो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो भन्नुहोला, सुझाव सल्लाह दिनुहोला है। सकेसम्म म दिनकै भिडियो राख्ने प्रयास कोसिस गर्नेछु है त। कस्तो देखिया। बाई बाई साथीहरू, बाई बाई।